जय मसीह। खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ? अनि म तपाईँलाई परमेश्वरको उपस्थितिमा स्वागत गर्छु। साँच्चै हामीले हाम्रो जीवनमा गर्नुपर्ने भनेको कुरा एउटै मात्र रहेछ। त्यो कुरा चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको वचनको तृष्णा, होइन? परमेश्वरको वचनको तृष्णा यति साह्रो हामीले परमेश्वरको वचनको तृष्णा गर्नुपर्दो रहेछ। अनि त्यही वचनले चाहिँ तपाईँलाई बनाउँदो रहेछ। आमेन, आमेन। अनि मैले पहिलादेखि नै यो हप्ताभन्दा अर्को हप्तामा मैले के कुरालाई प्रचार गर्दै थिएँ भन्दाखेरि मण्डलीमा चाहिँ दिदीबहिनीलाई चाहिँ कसरी परिपक्व बनाउन सकिन्छ भन्ने विषयमा धेरैचोटि हामी के देख्छौँ भन्दाखेरि जुनसुकै ठाउँमा गए तापनि हामी दिदीबहिनीहरू चाहिँ धेरै देखिरहेको हुन्छ, हो कि होइन? अलि ठुलो स्वरले भनौँ, हो कि होइन? है, धेरै देखिरहेको हुन्छ। तर दाजुभाइ चाहिँ के हुन्छ, के हुन्छ ल भन्नुहोस् त? कता कता त्यो रोपिन्छ नि, कता कता रोपिन्छ क्या, त्यो के रोपिन्छ खेतबारीमा बेला बेलामा यता छुस्स उता छुस्स पछाडि छुस्स चारैतिर छुस्स छुस्स हुन्छ। अनि त्यही भएको कारणले अहिले दिदीबहिनीलाई कस्तो लाग्छ भन्दाखेरि दाजुभाइ भन्दा दिदीबहिनीलाई परमेश्वरले धेरै चलाउँदै हुनुहुन्छ, हो? चलाउने व्यक्तिले आमेन आमेन भन्नु, नचलाउने व्यक्तिले पुरा बसिरहनु भएको छ। सबैजना आमेन भन्नुहोस् न। तपाईँले देखिरहनु भएको छैन, दाजुभाइलाई भन्दा दिदीबहिनीलाई परमेश्वरले धेरै चलाउँदै हुनुहुन्छ। हालेलुया। अनि दाजुभाइ चाहिँ अल्छी गरे हो त? हो, अल्छी गरे हो कि हामी काममा व्यस्त भए हो कि दिदीबहिनीले हामीलाई जित्न ला हो?
हामीले जित्नु लाग्यो, हामीले जित्नु लाग्यो।
हजुर, हामीले जित्न ला। ले हेर्नुहोस्, दिदीबहिनीले जित्न लाए। अब कारण चाहिँ के रहेछ भन्दाखेरि नि प्रभुले दिदीबहिनीलाई धेरै चलाउँदै हुनुहुन्छ। यो कुराको लागि प्रभुलाई धेरै धन्यवाद। तपाईँ मण्डलीमा पनि आइरहनु भएको छ, हाम्रो दिदीबहिनीलाई धेरै धन्यवाद। तर अब तपाईँको जीवनमा तपाईँ मण्डलीमा आउँदै गर्दा, तपाईँलाई परिपक्व बनाउँदै गर्दा तपाईँले एउटा कुरालाई महसुस गर्नुहोस् कि मेरो घर किन यस्तो छ भनेर। सुन्नुहोस् है दिदीबहिनी, एकदमै सुन्नुहोस्। मैले धेरैचोटि अब अहिले यो फोकस गर्न खोजेको चाहिँ मैले दिदीबहिनीलाई सँगसँगै थोरै थोरै मात्रामा म दाजुभाइलाई पनि फोकस गर्छु। सुन्नुहोस् है, तपाईँ दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। थुप्रोचोटि हामी कति वर्ष वर्ष भइसक्यो हामी प्रभुमा आएको, होइन? प्रभुमा आएको अनि थुप्रो भइसक्यो। कतिजना त अब 40 वर्ष 50 वर्ष, कतिजना चाहिँ अब आमाको पेटभित्रै बच्चादेखि पेटभित्रैबाट अब क्रिस्चियन जन्मेको, विश्वासी जन्मेको। अनि मैले पहिला पनि यो प्रश्न तपाईँहरूलाई गरेको थिएँ, तपाईँहरूलाई के कुराले परिपक्व बनाउँछ मण्डलीमा? अनि तपाईँहरू मण्डलीमा आउँदै गर्दाखेरि तपाईँले के कुरालाई खाँदै हुनुहुन्छ? सुन्नुहोस् है, वचन खाँदै हुनुहुन्छ भनेपछि अब तपाईँलाई के कुराले परिपक्व बनाउँछ? धेरैचोटि थाहा छ हामी दिदीबहिनीको प्रार्थना एकदमै कमजोर र सुस्त भएको कारणले गर्दाखेरि तपाईँ हेर्नुहोस् दाजुभाइ कम्ती छ। अनि अर्को कुरा, तपाईँको प्रार्थना तपाईँ परमेश्वरप्रति कमजोर भएको कारणले गर्दाखेरि तपाईँ हेर्नुहोस्, तपाईँको श्रीमान, तपाईँको दाजुभाइ अथवा तपाईँको दिदीबहिनी कस्तो हुँदैछ, लापरवाहीको जीवन जिउँदैछ। सुन्नुहोस् है, आज अब भन्नु नि आत्मा अगाडि बढ्दै हुनुहुन्छ, कतिजना अगाडि बढ्दै हुनुहुन्छ, कतिजना पछाडि घट्दै हुनुहुन्छ, कतिजना बिचमा हुनुहुन्छ, कतिजना दौडिरहनु भएको छ। तर अब तपाईँलाई मण्डलीमा आउँदाखेरि के कुराले तपाईँलाई परिपक्व बनाउँछ, तपाईँले याद गर्नुहोस्। अस्ति पनि हामीले के कुरालाई भन्यो भन्दाखेरि चाहिँ मण्डलीमा चाहिँ येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ। मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हो। त्यसपछि को आउँछ? हाम्रो हेड को आउँछ? हाम्रो घरको हेड को हुन्छ? हजुर, बुवा हुन्छ अथवा श्रीमान हुन्छ। येशू ख्रीष्ट शिर हुनुहुन्छ, त्यसपछि बुवा, अनि त्यसपछि आमा, त्यसपछि छोराछोरी। अब तपाईँले याद गर्नुहोस् कि हाम्रो यो सिस्टम बिग्रिरहेको छ क्या, सिस्टम बिग्रिरहेको छ। तपाईँले धेरैचोटि याद गर्नुहोस्, सिस्टम बिग्रिरहेको छ। अनि जब त्यो घरमा, त्यो मण्डलीमा, त्यो मानिसको जीवनमा अनि दिदीबहिनीहरूको जीवनमा यो सिस्टम बिग्रिन्छ नि, अनि सिस्टम बिग्रिने बित्तिकै के हुन्छ भने तपाईँले धेरैचोटि मेरो श्रीमान किन यस्तो भयो, मण्डली आउन मान्दैन, अनि मैले उपवास बस्दाखेरि नै मेरो प्रार्थना सुन्दैन, अनि खै मण्डली आएपछि जाने हतार गरिरहेको हुन्छ, सिक्दैन केही पनि कुरा हुन्छ नि। मेरो दिदीबहिनी, मेरो आमाहरू होइन, मण्डलीको तपाईँ छोराछोरी, तपाईँ सन्तान हुनुहुन्छ, तपाईँ मण्डलीभित्र बसेर के कुरालाई सिक्दै हुनुहुन्छ? आज एउटा गम्भीर प्रश्न तपाईँले मनमा लिनुहोस्। यदि मैले मण्डलीभित्र केही असल कुरालाई सिक्दैछु भनेपछि नि मेरो घरमा के हुन्छ भन्दाखेरि येशू ख्रीष्टको त्यो मण्डली शिर भए जस्तै बाउ शिर हुन्छ, अनि बाउले चाहिँ त्यो घरलाई चलाइरहेको हुन्छ। तर तपाईँले याद गर्नुहोस् कि बाउले नचलाएर अब दिदीबहिनीले चलाउँदैछ घरलाई। याद गर्नुहोस् है बुवाहरू आमाहरू, बुवाहरूले याद गर्नुहोस्, विवाह नगरेको हाम्रो भाइहरूले पनि याद गर्नुहोस् कि बुवा लापरवाही भयो, त्यसपछि त्यो घरलाई कसले चलाउँछ थाहा छ? आमाले चलाइरहेछ। अब त्यो सिस्टम मिल्दैन, किनकि पहिला सुरु को हुन्छ भन्दाखेरि ख्रिस्टपछि बाउ, बाउपछि आमा, अनि आमापछि छोराछोरी हुनुपर्ने ठाउँमा तर यहाँ पुरा गडबड भयो। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्छु कि तपाईँलाई मण्डलीभित्र आउँदाखेरि के कुराले परिपक्व बनाउँछ, यो हामीले धेरैचोटि विचार गर्नुपर्छ। तपाईँलाई के कुराले परिपक्व बनाउँछ? तपाईँ मण्डलीभित्र के गर्न चाहनुहुन्छ? सेवा सङ्गति मात्रै हो कि आएर हलेलुया भन्ने, प्रार्थना गर्ने, सेवा सङ्गति गर्यो अनि गयो? मैले विवाहमा देखेको कतिचोटि होइन, यहाँ अब ऊ छ, अनलाइन भइरहेको छ, धेरैचोटि मैले विवाहलाई देखेँ र उहाँ विवाह पनि असल भयो। हाम्रो एनुसाको विवाह परिवारले आएर धन्यवाद दिनुपर्ने थियो, ठिकै छ, म आफै तपाईँलाई धन्यवाद दिन्छु। कतिले त्यो विवाहमा काम गर्नुभयो, आफ्नो हातलाई बढाउनु भयो, सहयोग गरिदिनु भयो, तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। आमेन है। अनि मैले के देखेँ भन्दाखेरि अब यहाँ हामी अन्य जाति छैनौँ, पिस परमेश्वरको छोराछोरीहरूमा मैले के देखेँ भन्दाखेरि एकदमै साह्रो परमेश्वरले राखिदिएको शान्तिलाई देखेँ क्या, मैले शान्तिलाई देखेँ। अनि तर अर्को कुरा चाहिँ के देखेँ भन्दाखेरि जसले प्रभुलाई पाएको छैन नि, त्यो मान्छेहरूको टाउकोमा जीवनमा एकदमै अशान्ति होइन, यस्तो अशान्ति कि उथल पुथल भइरहेको थियो क्या, त्यहाँ उथल पुथल भइरहेको थियो। अनि मैले प्रभुको छोराछोरीहरूलाई देख्दाखेरि चाहिँ उनीहरूको टाउकोमा एकदमै शान्तिको आत्मा थियो उनीहरूसँग चाहिँ। हालेलुया, हालेलुया। अनि यही भएको कारणले अब म के कुरालाई भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरू होइन, कसैको छोरी हुनुहुन्छ, कसैको तपाईँ आमा होला, कसैको बुहारी होला, अब तपाईँ छोराछोरी होला कसैको, तर म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ मण्डलीभित्र आउँदाखेरि, मण्डलीभित्र बस्दाखेरि अब तपाईँलाई परमेश्वरको वचनले कसरी परिपक्व बनाऊ। सुन्नुहोस्, कसरी परिपक्व बनाऊ। तपाईँ जस्तो संसारबाट मण्डलीभित्र प्रवेश गर्नु भएको छ नि, मण्डली चाहिँ येशू ख्रीष्टको एउटा पानीले भरेको दह जस्तै हो। यो भित्र तपाईँ आउँदाखेरि के हुनुपर्छ भन्दाखेरि यो भित्र तपाईँ आउँदाखेरि नि पवित्र आत्माले भरेर तपाईँ बाहिर जाँदाखेरि तपाईँ भित्र चाहिँ परिवर्तनको आत्मा हुनुपर्छ, साथसाथै जागृतिको आत्मा हुनुपर्छ, साथसाथै सामर्थ्यको आत्मा हुनुपर्छ। अब तपाईँको अगाडि के हुन्छ भन्दाखेरि म परमेश्वरको सेवकाई कसरी गरौँ, सुन्नुहोस् है, म परमेश्वरको काम कसरी गरौँ। यहाँ बाइबलमा सुरु सुरुमा मण्डलीमा धेरैचोटि मैले यो अध्ययन गरेँ।
धेरैचोटि हामी आत्मिकताको कुरा गर्दैछौँ, हामी छुटकाराको कुरा गर्दैछौँ, परमेश्वरले तपाईँलाई भर्नुहुन्छ दिनुहुन्छ भन्दै कुराकानी गर्दैछौँ। अब यो वचनले चाहिँ के गर्छ भन्दाखेरि तपाईँ कसरी परिवर्तन हुने, सुन्नुहोस् है, तपाईँ कसरी परिवर्तन हुने र सुरु सुरुमा येशू ख्रीष्टको पछाडि लाग्ने धेरैजना सहयोगीहरू को रहेछ थाहा छ? 12 जना चेलाहरू छन्, थुप्रो चेलाहरू छन्, तर धेरैचोटि सहयोग गर्ने को रहेछ भन्दाखेरि महिलाहरू रहेछ, केटी मान्छेहरू, आमाहरू। हेर्नुहोस् है, सेवकाईमा सहयोग गर्ने, हात बढाउने, सहायता पुर्याउने, ताकुर माकुर गर्ने, दौडिने, होइन, सबै को रहेछ भन्दाखेरि दिदी बहिनीहरू रहेछ, दिदी बहिनीहरू। अनि यो दिदी बहिनीहरूले कस्तो मजाले के गरेको रहेछ भन्दाखेरि एकदमै मण्डलीमा जागृति ल्याउने काम पनि गरेको रहेछ। अब तपाईँले याद गर्नुहोस्, कतिजना लेख्दै हुनुहुन्छ, के तपाईँले मण्डलीमा जागृति ल्याउने काम गर्दै हुनुहुन्छ? लेख्नुहोस्, तपाईँ आफ्नो नाम लेख्नुहोस् र भन्नुहोस्, के मैले मण्डलीमा जागृति ल्याउने काम गर्दैछु? के मैले मण्डलीमा प्रार्थना गर्ने काम गर्दैछु? के मैले मण्डलीमा सहयोग गर्ने काम गर्दैछु? पैसाको मात्रै सहयोग होइन मेरा प्रियहरू। कसैले गएर फोहोर त्यहाँ कतै फोहोर छ, तपाईँले सफा गरिदिनु भयो भने नि त्यो मण्डली त्यो येशू ख्रीष्टको शरीरमा भएर तपाईँले काम गर्नुभएको हो। सुन्नुहोस् है, अब तपाईँहरूलाई के कुराले चाहिँ अगाडि बढाउँछ? धेरैचोटि मण्डलीको विषयमा र स्त्रीहरूको विषयमा के कुरा भनेको रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा परम्परागत रूपमा चाहिँ बोलेको अनि भनेको कुरा रहेछ। पहिलो कोरिन्थी 11:2-6 हामी सरसर्ती जानेछौँ। पहिलो कोरिन्थी 11:2-6 यदि कसैले पाउनु भयो भने पढिदिनुहोस् त कृपया, एकदमै चाँडै पढ्नुपर्छ आज है, पढिदिनुहोस् त। पहिलो कोरिन्थी 11:2-6। ल हाम्रो ल पढिदिनुहोस् एकजना उठेर अलिक ठुलो स्वरले।
पहिलो कोरिन्थी 11:2-6। म तिमीहरूको तारिफ गर्दछु, किनकि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीहरूलाई दिएका शिक्षाहरू कायम राख्दछौ। तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। प्रार्थना गर्दा वा अगमबाणी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरमा अपमान गर्दछ, तर शिर खुल्ला राखेर प्रार्थना गर्ने अथवा अगमबाणी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछ, किनकि यो तिनले आफ्नो केश खौरेको जस्तो हो। किनकि कुनै स्त्रीले शिर ढाक्दिन, किन बरु तिनले केश काटोस्। तर केश काट्नु कि खौरिनु स्त्रीको निम्ति शर्मको कुरो हो भने त तिनले शिरमा घुम्टो हालोस्। आमेन।
आमेन। ल यो चाहिँ तपाईँले सुन्नुहोस्, यो चाहिँ ट्रेडिसनल भ्यू भन्दो रहेछ। यसलाई एउटा परम्परागत रूपमा चाहिँ लगेको छ मण्डलीहरूमा। अब तपाईँले के कुरा थाहा पाउनु भन्दाखेरि धेरै मण्डलीहरूमा जहिले पनि के कुरा हुन्छ भन्दाखेरि केटा मान्छेले सञ्चालन गरेको, केटा मान्छेले चलाएको, केटा मान्छेको नियन्त्रणमा हुनुपर्ने, अन्डरमा बस्नुपर्ने, कन्ट्रोलमा बस्नुपर्ने हुनुपर्ने थियो। यो चाहिँ एउटा परम्परागत मण्डलीभित्र चाहिँ स्त्रीहरूले आफ्नो शिरलाई ढाक्यो भने चाहिँ यो चाहिँ असल कुरा हो भनेर चाहिँ यो एउटा विचारधारा आउँछ। र साथसाथै पहिलो कोरिन्थी 14:33-35 सम्म पढिदिनुहोस् त,
पहिलो कोरिन्थी 14को
33-35 सम्म
म पढिदिन्छु।
पढिदिनुहोस् चाँडै।
किनकि परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। सन्तहरूका सबै मण्डलीहरूमा भएका प्रथा अनुसार स्त्रीहरू मण्डलीको
सभामा।
सभामा चुपचाप रहून्। तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भनेझैँ तिनीहरू अधीनमा रहनु। केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भनेर घरमा आआफ्नो पतिलाई सोधुन्, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शर्मको कुरो हो।
हालेलुया। ल अब तपाईँले सुन्नुहोस् है, यो वचनले त हाम्रै विरुद्धमा बोल्दैछ भन्ने तपाईँ एकदम तपाईँको मनमा आयो होला होइन? यो वचनले के हो, हामीलाई त पुरा तलतिर मात्रै गाभेको छ होइन, तलतिर मात्रै पाछा बोल्न नदिनु भन्ने कुराहरू गरेको छ होइन। चुपचाप बस्नु, यदि केही सुन्ने इच्छा भयो भने आफ्नो पतिलाई गएर होइन घरमा गएर सोध्नु भनेर भनेको छ।
अब यो चाहिँ के भन्दाखेरि मैले तपाईँलाई परम्परा, यस्तो परम्परा चल्दैछ होइन। अब अहिले त यहाँ नबोल्नु भने नि कहाँ पाइन्छ, अब पछाडि हट्नु बरु मै बोल्छु होइन। अब त्यस्तो आइसक्यो, मैले बोलेको हुनुपर्छ, भएन भने चाहिँ अब काम छैन, तपाईँ कता म कता हो फेरि, हो कि होइन? अब स्त्री र पुरुष चाहिँ के भइरहेछ भन्दाखेरि अब बराबरी आइरहेछ। अब यो वचनले के भन्दैछ भने परम्परा एउटा संस्कृतिमा होइन चाहिँ यस्तो चलन चाहिँ चलिआएको कुरा हो भनेर चाहिँ परम्पराले महिलाहरूलाई स्त्रीहरूलाई चाहिँ यो विषयमा चाहिँ भन्दैछ। र अर्को पनि पहिलो तिमोथी 2:11 देखि लिएर हामी 14 सम्म हेर्नेछौँ। फटाफट कसैले पाउनुभयो भने आज वचन अलिक मजाले पढ्नुपर्छ है। ल पढिदिनुहोस्, 2:11 देखि 14। अनिल भाइले पाए जस्तो छ। ल जुलको उठेर पढिहाल्नु, नरोक्यो।
11देखि 11 14।
11 पददेखि
यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ। हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ।
पहिलो तिमोथी 2:11 देखि लिएर 14 सम्म। अब
हामीले उहाँलाई इन्कार,
होइन, कुन बाइबल पढेको? पहिलो तिमोथी हो, 11 देखि के छ?
सरी, सरी, दोस्रो भयो।
ल म पढिदिइहाल्छु है। यहाँ के लेखेको छ भन्दाखेरि पहिलो तिमोथी 2:11 देखि 14 सम्म, स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्। हेर्नुहोस् है, कहिले भित्र बस्ने कहिले बाहिर गर्ने भनेको छैन यो वचनले है। सुन्नुहोस्, मोबाइल चलाएर बस्ने पनि भनेको छैन, सुन्नुहोस् है। स्त्रीले पूर्ण दीनताको साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहून्, किनभने आदम नै पहिले सिर्जिएका हुन्, त्यसपछि हव्वा। आदम छलिएका होइनन्, तर स्त्री चाहिँ छलिएर अपराधमा फसेका हुन् भनेर चाहिँ यो परम्परा सुन्नुहोस् है, एकदमै परम्परा। फेरि हामीले पाप गऱ्यौँ, हामी पछाडि मात्रै हुनुपर्छ, हामी बोल्न पाइँदैन भन्ने कुरा गरेको छैन। यहाँ एकदमै आत्मसंयमीको कुरा गर्दैछ, एकदमै आत्मसंयमी। हामी स्त्रीहरू, तपाईँ स्त्रीहरू होइन कस्तो चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ वचनले सिकाउँदैछ। अनि अब अर्को एफिसी 5:22 देखि लिएर 33 सम्म पनि हामी हेरिहाल्नेछौँ, फटाफट हेरिहाल्नेछौँ।
22 देखि हो।
हजुर, एफिसी 5:22 देखि
कतिसम्म?
33 सम्म
पत्नी हो, प्रभुको अधीनमा।
हामी सबैजनाले सुनौँ एकचोटि ध्यान दिएर। पाउनुभयो सबैले? नपाउनेहरूलाई सहायता गरिदिनुहोस् कृपया। म आज वचन प्रचार गर्दै छैन, म तपाईँलाई सिकाउँदैछु। हुन्छ ल,
पति पत्नी सम्बन्धी अर्ती। 22। पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आआफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहुन्। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आआफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्।
आमेन। ल सुन्नुहोस्, यसमा पति र पत्नी सम्बन्धी अर्ती दिएको छ होइन। यो वचनले के भन्छ भन्दाखेरि चाहिँ हेड चाहिँ परिवारको टाउको चाहिँ बुवा नै हुनुपर्छ।
है। सुन्नुहोस् है, यो वचनले भन्छ नि बुवा नै हुनुपर्छ। बुवाले के भन्नुहुन्छ त्यसमा हामी चल्नुपर्छ। चल्यो भने चाहिँ के आउँछ भन्दाखेरि आशिष आउँछ। यदि तपाईँ बुवाले भनेको मान्नुहुन्न, श्रीमानले भनेको मान्नुहुन्न भन्दाखेरि चाहिँ त्यो परिवारमा चाहिँ गडबड आउँछ अनि त्यो परिवारमा चाहिँ ख्रीष्टको उपस्थिति हुँदैन भनेर पावलले भन्दैछ। अनि यो कुरा चाहिँ के भन्दाखेरि एउटा परम्परागत रूपमा चल्दै चल्दै आएको कुरो। अब स्त्रीलाई चाहिँ तलतिरै पार्ने, पछाडि पार्ने, होइन, केही नसिकाउने, घरमा सिक्नु मन लाग्यो भने घरमा गएर सिक्नु, यो चाहिँ परम्परामा चल्दै चल्दै आएको कुराहरू हो। तर अब चाहिँ के छ भन्दाखेरि अब परम्पराको कुराहरू छैन, मण्डलीभित्र परम्परा तोडिँदैछ। आमेन।
आमेन।
अब तपाईँले बुझ्नु भएन जस्तो लाग्यो, मण्डलीभित्र परम्परा तोडिँदैछ। अब चाहिँ के हो भनेर के हो भन्दाखेरि चाहिँ परमेश्वरले आशिष दिँदाखेरि नि, आशिष दिँदाखेरि उत्पत्तिको पुस्तकमा 1 अध्यायको 2 अनि 3 मा के भन्नुभएको छ भन्दाखेरि परमेश्वरले बनाउनु भयो अनि बनाइसकेपछि केटा नर र नारी, केटा र केटीलाई के भन्नु भने तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदैछ। कसलाई भन्नुभएको? आदमलाई मात्रै भन्नुभएको हो? होइन। भनेपछि दुईजनालाई भन्नुभएको हो, केटा र केटीलाई नै भन्नुभयो, नर र नारीलाई नै भन्नुभएको हो, पुरुष र महिलालाई नै भन्नुभएको हो। भनेपछि के छ भन्दाखेरि मण्डलीमा चाहिँ केटा र केटी सँगै अगाडि जान सक्छन्। सुन्नुहोस् है, केटा र केटी सँगै अगाडि जान सक्छन्। केटा मात्रै अगाडि जाने होइन, केटाले मात्रै प्रार्थना गर्न पाउँछ भन्ने होइन। अब अस्ति हामी त्यहाँ के के कुराकानी गर्दै थियौँ, अचेलभरि के भएको, अचेलभरि त सबैले आफ्नै सेवकाई गर्छु भन्छ त, म एक्लै छु एक्लै सेवकाई गर्छु भनेर भन्छ त। सबैले मण्डली खोल्दैछन्, सबैजना पास्टर रे, धेरैजना दिदीबहिनीहरू पास्टर भएको छ, ठिक छ, पास्टर भएको छ, ठिक छ। पहिला पहिला पास्टर बुवा र पास्टर आमा भन्दाखेरि कति आदर पाउँथ्यो, कति इज्जत पाउँथ्यो, कस्तो हुन्थ्यो पास्टर बुवा र पास्टर आमा भने। अहिले त भ्यालु छैन, आदरै छैन, इज्जत छैन। जसलाई बन्न मन लाग्छ म पास्टर, म प्रभुको सेवक खोल्यो, अब म सेवकाई गर्छु। अब त्यो सेवकाईको पछाडि भागमा के हुन्छ? वचन प्रचार गर्नेले वचन प्रचार गरेर हुँदैन, वर्सिप लिडरले वर्सिप लिड गरेर मात्रै म सेवकाई गर्छु भनेर हुँदैन। त्यसको विधि विधानहरू छ, त्यसको सम्बन्धहरू हुनुपर्छ, परमेश्वरसँगको सम्बन्ध चाहिन्छ, मानिससँगको सम्बन्ध चाहिन्छ। त्यसपछि उसले बाहिर पनि आदर पाएको हुनुपर्छ, इज्जत पाएको हुनुपर्छ, बाहिर कसरी जिउँदैछ त्यो कुरालाई हेर्नुपर्छ। पहिला पहिला पास्टर बुवा र पास्टर आमा भन्दाखेरि कति इज्जतको कुरा हुन्थ्यो, अहिले त पास्टर बुवा र पास्टर आमालाई कहाँ दाजुभाइ, भाइ यता आउनुहोस्, दाइ त्यता जानुहोस्, बहिनी यता आउनुहोस्, त्यता जानुहोस्। अब त्यो आदर के भयो भन्दाखेरि माथिको आदर एकैचोटि तल खस्कियो। अब दिदीबहिनीहरूलाई मण्डलीमा परमेश्वरले के भन्न खोज्दै हुनुहुन्छ भन्दाखेरि मण्डलीमा तपाईँ आउँदाखेरि तपाईँ येशू प्रभुमा कसरी परिपक्व बन्ने, तपाईँको प्रार्थनाहरू कस्तो छ, तपाईँको उपवासहरू कस्तो चल्दैछ, तपाईँले येशूलाई कसरी विश्वास गर्दै हुनुहुन्छ, मण्डलीमा तपाईँको हात कसरी बढाउँदै हुनुहुन्छ, तपाईँले मण्डलीमा कस्तो प्रकारको जागृतिलाई ल्याउँदै हुनुहुन्छ। धेरैचोटि मैले हाम्रो मण्डलीमा धेरैचोटि मैले के गर्नु भने धेरैचोटि प्रभुमा भएर अब जागृति ल्याउनुपर्छ, अब जागृति ल्याउनुपर्छ, अब जागृति ल्याउनुपर्छ। जागृति भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको सेवकाई बढ्नु पर्यो।
आमेन।
जागृति सुन्नुहोस् है आमा दिदीबहिनीहरू, तपाईँलाई श्रीमानले दलो पेलेको जस्तो लाग्छ होला होइन, दलो नहेरेको जस्तो लाग्छ होला। सुरु सुरुमा विवाह हुँदाखेरि त माया गरेर 2-4 वर्ष, त्यसपछि माया नगरेको तपाईँलाई त्यो भान त्यो कुराहरू हुन्छ होला होइन। तपाईँले याद गर्नुहोस् कि तपाईँले मण्डलीमा जागृतिलाई ल्याउन सक्नुहुन्छ, तपाईँले आफ्नो परिवारमा आशिषलाई ल्याउन सक्नुहुन्छ, तपाईँले तपाईँको आफ्नो परिवारमा छुटकारालाई ल्याउन सक्नुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ मण्डलीमा? तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ? तपाईँ उपवास बस्दै हुनुहुन्छ? धेरैचोटि हामी समस्याको पछाडि मात्रै दौडेको दौडे, दौडेको दौडे, दौडेको दौडे छ।
हेर्नुहोस्, धेरैचोटि हामी समस्या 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 भन्छौँ, तर एकचोटि तपाईँले हेर्नुहोस्, यो समस्याको पछाडि के छ, यो समस्याको पछाडि के छ, अब हामीले के कुरालाई बुझ्ने, के कुरालाई ध्यान दिने, अब कसरी मैले जागृति ल्याउने भन्ने कुरा चाहिँ तपाईँको हातमा छ, तपाईँको हातमा। यदि प्रभुले तपाईँलाई केही कुरा दिनुभएको छ, तपाईँलाई कसैलाई वरदान दिनुभएको छ होला, कसैलाई तपाईँलाई परमेश्वरले आशिष दिनुभएको छ होला, अब तपाईँको वरदान मण्डलीभित्र चल्दै छैन भने चाहिँ कहाँ चाहिँ चल्दैछ तपाईँको वरदान? हेर्नुहोस्, कहाँ चाहिँ चल्दैछ तपाईँको वरदान? तपाईँ मण्डलीमा आएर जागृति भएन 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 भन्ने होइन मेरा प्रियहरू। म थुप्रोचोटि कतिजना आत्मामा बढेको मान्छेलाई म के गर्न चाहन्छु भन्दाखेरि, होइन, अब यिनीहरूलाई म कुनै भाग दिनु पर्यो। अब भाग दिइसकेपछि त हामीले बुधबार सङ्गति गरेका छौँ, शनिबार पनि भइराखेको छ। अब यो मान्छे बढ्दैछ, बढ्दाखेरि अब हामी सङ्गतिको भाग दिन्छौँ, सङ्गति बिहान र बेलुका भाग दिएर अब उहाँले सङ्गति गर्नुहुन्छ। अब जागृति ल्याउने काम त्यहाँबाट गरौँ। सोच्ने बित्तिकै के भन्छ भन्दाखेरि अब त्यो मान्छेको वरदान कोल्याप्स, वरदानै कोल्याप्स। अब त्यो मान्छेलाई परमेश्वरप्रति इच्छा जागेर हो नजागेर हो, अब त्यो मान्छे फेरि अब पछाडि। जागृति ल्याउने मान्छे जहिले पनि अगाडि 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 बढ्छ, कहिले पनि पछाडि बढ्दैन। आशिष ल्याउने मान्छे जहिले पनि अगाडि बढ्छ। दुःख होस्, कष्ट होस्, पीर होस्, चिन्ता होस्, ऊ अगाडि बढेको बढे गर्छ। जागृति ल्याउने मान्छे। जागृति नल्याउने मान्छे आफ्नो समस्यामा बढी समय दिन्छ, संसारमा बढी समय दिन्छ, आफ्नो घर परिवारको कुरामा समय दिन्छ, अनि आफ्नो कुरामा ओहो भन्ने कुराहरूमा समय धेरै दिइरहेको हुन्छ। त्यही कारणले दिदी बहिनीहरू, परमेश्वरले तपाईँलाई यति साह्रो बनाउनु भएको छ। एउटा आमाले यस्तो मजाले प्रचार गर्दै हुनुहुन्थ्यो, खै त्यस्तो आमाहरू, खै त्यस्तो आमाहरू, खै प्रार्थना गर्ने आमाहरू। तपाईँको श्रीमान बिग्रियो, तपाईँले प्रार्थना गर्नुपर्छ। आँसुका साथ तपाईँ आफ्नो हात उठाएर श्रीमानतर्फ तपाईँको हात उठाएर तपाईँले प्रार्थना गर्नुपर्छ। मेरो श्रीमान यस्तो अटेरी अटेरी हुँदैछ, तपाईँ उपवास बसेर प्रार्थना गर्नुपर्छ आफ्नो श्रीमानको लागि। मण्डलीमा नआएको कति भयो, अब तपाईँले परमेश्वरसँग घोडा टेकेर आँसुका साथ प्रार्थना गर्नुपर्छ। तपाईँले जब आफ्नो श्रीमान र श्रीमती दुईजना मण्डलीमा एकैसाथ मण्डलीमा परमेश्वरको आराधना हुँदैन नि। विवाह गर्ने बेला त आराधना भयो, मगनी गर्ने बेला दुईजना सँगसँगै राखेर आराधना गराइदियो। त्यसपछिको आराधनाहरू खै सँगसँगै आराधनाहरू, खै आराधनाहरू। त्यही भएर धेरैचोटि सिक्नुपर्छ कि हामी परमेश्वरलाई कस्तो प्रकारले आराधना गर्दैछौँ। अब परम्परागत तरिकाले होइन, अब पुरा यसरी नै गर्नुपर्छ त्यसरी नै गर्नुपर्छ भन्ने कारणले होइन। अब तपाईँले केलाई बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब यस्तो विचारधाराहरूमा होइन, तर म चाहिँ जसरी पहिलाको मण्डलीमा स्त्रीहरूले एकदमै जागृतिको काम गरेको, हेर्नुहोस् है, एकदमै जागृतिको काम गरेको छ, यस्तो राम्रो काम गरेको छ उनीहरूले। पहिला पहिलाको प्रारम्भिक सुरुको मण्डलीहरूमा स्त्रीले यति साह्रो काम गरेको छ, अनि स्त्री नभइकन पनि हुँदैन फेरि। हेर्नुहोस् है, हाम्रो शिर यहाँ सबैजनाले एकचोटि हेर्नु होला, मेरो शिरदेखि तल खुट्टा छ होइन, खुट्टा छ, तपाईँले राम्रोसँग हेर्नुभयो। स्त्रीलाई कहाँबाट निकाल्नुभयो तपाईँलाई थाहा छ? हजुर, करङ निकाल्नुभयो। सुन्नुहोस् है, करङ निकालेर मस्त निन्द्रामा पार्नुभयो आदमलाई। आदमलाई परमेश्वरले मस्त, सुन्नु होला है, आदमलाई परमेश्वरले मस्त निन्द्रामा पार्नुभयो। त्योभन्दा अगाडि आदमलाई परमेश्वरले हेर्नुभयो, हात्तीसँग दाँच्नुभयो आदमलाई, हात्तीसँग यसको जोडी मिल्छ है भनेर हात्तीसँग दाँच्नुभयो, मुसासँग दाँच्नुभयो, कमिलासँग दाँच्नुभयो, बाघ सिंह सबैसँग दाँच्नुभयो, कोहीसँग नै जोडी मिल्दै मिलेन, मिल्दै मिलेन। अब के गर्ने त भनेर आदमलाई मस्त निन्द्रामा पार्नुभयो। अदनको बगैँचामा आदम मस्त निन्द्रामा छ। परमेश्वरले ऊभित्रबाट एउटा करङलाई निकाल्नुभयो। माथि पनि सुन्नुहोस् है, माथि पनि होइन, तलतिर पनि होइन, तर बिचबाट के गर्नुभयो? करङ निकाल्नुभयो। कहाँबाट निकाल्नुभयो? बिचबाट। त्यही कारणले गर्दाखेरि नि स्त्रीहरू माथि पनि होइन तलतिर पनि होइन र मुटुको छेउमा हुन्छ अरे क्या। सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुहोस्, मुटुको छेउमा हुन्छ अरे स्त्रीहरू। अनि त्यो करङलाई निकालेर लैजानु भयो। अदनको बगैँचाभन्दा बाहिर के गर्नुभयो भन्दाखेरि हब्बालाई बनाउनु भयो। अनि हब्बालाई बनाइसकेपछि परमेश्वरले हब्बालाई सँगसँगै ल्याउनु भयो। विवाहमा जब एउटा छोरी मान्छे तयार भएर आउँछ नि, तयार भएर आउँदाखेरि ऊ जहिले पनि एकैचोटि आएर अगाडि बस्दैन, उसलाई हिँडाएर ल्याउँछ। किन हो थाहा छ? हिँडाएर ल्याउने परमेश्वरले उसलाई अदनको बगैँचाभन्दा बाहिर बनाउनु भएको। अनि त्यही कारणले गर्दाखेरि विवाहमा पनि यसरी हिँडाएर अगाडि लिएर राखिदिन्छ। अनि आदमले भन्छ, यो त मेरो हाडको हाड, मासुको मासु हो, यो त म भित्रबाट निकालिएको हो, यसरी भन्छ। सुन्नुहोस् है, त्यही कारणले माथि पनि होइन तलतिर पनि होइन, तर मुटुको नजिक स्त्रीहरूलाई त्यो स्थान दिएको छ। अब तपाईँले धेरैचोटि अब एउटा कुरालाई याद गर्नुहोस् कि पहिला प्रारम्भिक मण्डलीमा दिदीबहिनीहरूको भूमिका चाहिँ कस्तो छ। सुन्नुहोस् है, पहिला पहिला दिदीबहिनीहरूले कस्तो प्रकारको सेवकाई गर्छन्, अनि तपाईँको सेवकाईमा तपाईँले दाँच्नुहोस्। तपाईँ आउँदै गर्दाखेरि, तपाईँ प्रार्थना गर्दै गर्दाखेरि, बस्दै गर्दाखेरि तपाईँको सेवकाईसँग तपाईँ आफैले आफूलाई वचनसँग दाँच्नुहोस्। हामी प्रेरित 2 अध्यायमा के छ भन्दाखेरि प्रेरितको पुस्तकहरूमा तपाईँले धेरैचोटि एकदमै ध्यान दिएर हेर्नुहोस्, महिलाहरूलाई प्राय युज गरेको छ प्रेरितको पुस्तकमा। सुन्नुहोस् है, महिलाहरूलाई यस्तो धेरै युज गरेको छ। अनि त्यस्तै गरेर तपाईँले रोमी 16 अध्यायको 1 देखि लिएर त्यहाँ 15 पदसम्म एकचोटि पढिदिनुहोस् कसैले। रोमी 16 1 देखि लिएर 15 पदसम्म अलि चाँडै चाँडै पढिदिनुहोस् त। रोमी 16
रोमी 16:16। व्यक्तिगत अभिवादन। किंक्रियामा भएको मण्डलीकी धर्मसेविका हाम्री बहिनी फिबीको प्रशंसा तिमीहरूको समक्ष गर्दछु। म तिमीहरूलाई निवेदन गर्दछु कि सन्तहरूलाई सुहाउने किसिमले तिनलाई प्रभुमा ग्रहण गर र तिनलाई चाहिएको कुनै पनि सहायता तिनलाई देऊ, किनकि तिनी आफैले धेरैको र मेरो पनि सहायता गरेकी छिन्। प्रिस्का र अकिलास ख्रीष्ट येशूमा मेरा सहकर्मीहरूलाई अभिवादन। तिनीहरूले मेरो निम्ति आफ्ना जीवन सङ्कटमा हाले। तिनीहरूलाई मैले मात्र होइन तर अन्य जातिका मण्डलीहरू जम्मैले पनि धन्यवाद दिन्छन्। तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन देऊ। मेरा प्रिय इपेनितसलाई, जो ख्रीष्टको निम्ति एसियाको पहिलो विश्वासी हुन्, अभिवादन देऊ। मरियमलाई, जसले तिमीहरूका बिचमा घोर परिश्रम गरिन्, तिनलाई अभिवादन देऊ। एन्ड्रोनिकस र युनियस मेरा आफन्तहरू र मेरा सङ्गी कैदीहरूलाई अभिवादन भनिदेऊ। तिनीहरू प्रेरितहरूमध्ये प्रख्यात छन् र मभन्दा अगाडि ख्रीष्टमा भएका थिए। एम्प्लिआतस प्रभुमा मेरो प्रियलाई अभिवादन भनिदेऊ। उर्बानस ख्रीष्टमा हाम्रा सहकर्मी र मेरा प्रिय मित्र इस्ताखुसलाई अभिवादन भनिदेऊ। ख्रीष्टको योग्य ठहरिएका अपेलेसलाई अभिवादन भनिदेऊ। अरिस्तोबुलसको घरहरूकालाई अभिवादन भनिदेऊ। मेरा आफन्त हेरोदियनलाई अभिवादन भनिदेऊ। प्रभुमा भएका नर्किससका घरानालाई अभिवादन भनिदियो। प्रभुमा परिश्रम गर्ने त्रुफेना र क्रोफोसालाई अभिवादन भनिदेऊ। प्रभुमा अत्यन्त परिश्रम गर्ने प्रिय पर्सिसलाई अभिवादन भनिदेऊ। प्रभुमा चुनिएका रुफस र तिनकी आमा, जो मेरी पनि आमा भएकी थिइन्, तिनीहरूलाई अभिवादन भनिदेऊ। असिङ्क्रितस, फ्लेगन, हर्मेस, पत्रोबास, हर्मोस र तिनीहरूसँग भएका भाइहरूलाई अभिवादन भनिदेऊ। फिलोलोगस, युलिया, नेरियस र तिनका बहिनी र ओलिम्पासलाई पास र तिनीहरूसँग भएका सबै सन्तहरूलाई अभिवादन भनिदेऊ।
आमेन। हुन्छ, प्रभुले आशिष दिनुभएको छ। यो व्यक्तिगत अभिवादन, पावलले व्यक्तिगत अभिवादनलाई पठाउँदैछ। ले हेर्नुहोस्, सुरु कोही कोही मात्रै दाजुभाइ छ, तपाईँले हेर्नुहोस् त, कोही कोही मात्रै दाजुभाइ छ। पावललाई सेवकाईमा सहायता पुर्याउने दिदी बहिनी एक नम्बरमा छ। अलि ठुलो स्वरले आमेन भन्नुहोस् न, बुझ्नु भएन? पावललाई सहायता पुर्याउने सङ्कष्टमा मण्डलीमा, यो फिबी भन्ने को थाहा छ? यो मण्डलीको डिकनामा हो। मण्डलीको डिकनामा, मण्डलीमा कस्तो मजाले काम गर्दैछ। अनि पावलले सम्झिँदैछ अभिवादन पठाउँदाखेरि नि, यसलाई अभिवादन भनिदेऊ, त्यसलाई अभिवादन भनिदेऊ, त्यसलाई जय मसीह भन, त्यसलाई सोधेको छ भनेर भन। अनि म यहाँ एउटा कुरामा विचार गर्छु, एउटा सेवक र सेविकाहरूको बिचमा मण्डलीमा कस्तो राम्रो सम्बन्ध बलियो भएको। त्यो पावलले जहिले प्रार्थना गर्दाखेरि किन सम्झिँदो रहेछ भन्दाखेरि कसैले पावलको मनलाई छोएको रहेछ, छोएको रहेछ मण्डलीमा, मण्डलीमा छोएको रहेछ। ओहो, यिनीहरूले यति साह्रो परिश्रम गर्दैछ मण्डलीमा। प्रेरितको काम यहाँ कसले गर्दैछ भने प्रेरित पनि एउटा महिला भएको छ यो ठाउँमा, अपोस्टल भनेर भन्छ। युनियस प्रेरितको काम गर्दैछ यो युनियसले। सुन्नुहोस्, युनियसले प्रेरितको काम, प्रचारको काम, ठाउँ ठाउँमा गएर प्रचारको काम गर्दैछ। आज दिदीबहिनी तपाईँले आफ्नो ठाउँमा काम गर्दै हुनुहुन्छ, घरमा काम गर्दा कता कता काम गर्दै हुनुहुन्छ, तपाईँले प्रचार गर्ने काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न? कि त सँगै बसेको मान्छेलाई तपाईँको समस्या नि त्यस्तै, मेरो समस्या नि त्यस्तै, तपाईँ नि मेरो समस्यामा ताली बजाउनुहोस्, म नि ताली बजाउँछु, मेरो नि तपाईँ समस्या सुन्नुहोस्, म नि तपाईँको समस्या सुन्नु, मन हल्का हुन्छ। हेर्नुहोस् है, मण्डलीमा यो पावलले प्रार्थना गर्दा यो पावलले कति आँसु झार्थ्यो होला, मलाई फेबी डिकन आमाले कति सहायता गर्नुभएको, कस्तो मलाई हेल्प गर्नुभएको, प्रभुलाई म जहिले धन्यवाद दिन्छु। यो डिकन आमालाई परमेश्वरले आशिष दिनुभएको छ। दिदीबहिनीहरूलाई कति सम्झेको छ, यो एक एकजनाको नाम नि उसले बाइबलमा कोट गरेको छ। हेर्नुहोस्, यस्तो साह्रो कोट गरेको छ। अनि यो सबै दिदीबहिनीहरू हो मण्डलीमा, जागृतिमा भएको मण्डलीमा प्रार्थना गर्ने, जागृति लिएर आउने, वचनमा एक नम्बरको। तपाईँले हेर्नुहोस् त, धेरैचोटि येशू ख्रीष्टको अगाडि पनि धेरै दिदी बहिनीहरू नि वचन मजाले सुन्न बसेको छ, सुन्न बसेको छ मण्डलीमा। कसैले प्रचार गर्यो भने नि, ओहो म वचन सुन्छु, म वचनबाट सिक्छु भनेर बसेको छ। अब अहिले के भइरहेछ थाहा नै छैन। धेरैचोटि हेर्नुहोस्। अनि यसमा एउटा धेरै 12 नम्बरमा के भनेको छ भने, प्रभुमा परिश्रम गर्ने त्रुफेना त्रोफासलाई अभिवादन भनिदियो। अनि त्यसपछिको एउटा वचन कस्तो आउँछ, प्रभुमा अत्यन्त परिश्रम गर्ने प्रिय पर्सिसलाई अभिवादन भनिदियो। हेर्नुहोस् त, यहाँ एउटा शब्द के शब्द छ भने अत्यन्त परिश्रम गर्ने। ओहो, यो मान्छेले यति साह्रो परिश्रम गरेको रहेछ प्रभुको काममा, प्रभुको काममा। पर्सिसको नाम त पाउलको हृदय पार्टीमा त किल्ला ठोके जस्तो ठोकिएको रहेछ। उसले कामले भन्छ, मान्छेको नाम पनि लिँदैछ, तर काम पनि के भन्छ, अत्यन्त परिश्रम गर्ने त्यो पर्सिसलाई पनि भनिदियो। कति साह्रो प्रभुमा सेवकाई गरेको रहेछ उसले। ले हेर्नुहोस्, कति साह्रो सेवकाई गरेको रहेछ। दिदीबहिनीहरू, आमाहरू, तपाईँ मण्डलीमा काम गर्दै हुनुहुन्छ, तपाईँले कहिले पनि नगनगनाउनुहोस् मेरा प्रियहरू, कहिले पनि नगनगनाउनुहोस्। गनगनाउनेहरूको अगाडि तपाईँले मुख चुप्पो लाग्नुहोस् र प्रभुलाई धन्यवाद दिनुहोस् कि त्यो मान्छे अपरिपक्व रहेछ, म परिपक्व रहेछ। मलाई अपरिपक्व मान्छेको अगाडि चाहिँ परमेश्वरले मलाई परिपक्व बनाएर राख्नु भएको रहेछ। मैले यही कुरा बुझेँ, प्रभुको काम गर्दैछु, प्रभुको सेवा गर्दैछु, तल माथि माथि तल हुन्छ, गाह्रो हुन्छ, तैपनि म प्रभुलाई भन्छु, प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, मलाई तपाईँले परिपक्व बनाउनुहोस्।
मेरा आमा दिदी बहिनीहरू, तपाईँले भन्नुपर्छ आजको दिनदेखि तपाईँको घरमा झगडा हुँदैछ अथवा काहीँ केही गनगनाउने कुराहरू हुँदैछ, तपाईँ आफ्नो मुखलाई नखोल्नुहोस्। जब म त प्रभुलाई के भन्छु, प्रभु मेरो मुखलाई तपाईँले कहिले खोल्नुहोस् भन्दाखेरि वचन प्रचार गर्ने बेला मात्रै खोल्नुहोस्, त्योभन्दा अगाडि मेरो मुख कसैको लागि नखुलोस्। म प्रभुलाई यही प्रार्थना गर्छु। प्रभुलाई मैले बुझेँ अनि बुझेपछि मैले प्रभुलाई भने, प्रभु मेरो मुख मलाई बन्द गरेर तपाईँले बन्द गराइदिनुहोस्, म बोल्दाखेरि तपाईँको वचन बोल्न पाऊँ, अन्नेसेसरी कुराहरू मेरो मुखबाट म कसैको निम्ति नबोलौँ प्रभु, नबोलौँ। दिदीबहिनीहरू आफ्नो मुखलाई तपाईँले के गर्नुहोस्, प्रभुलाई दिनुहोस् अनि प्रभुलाई भन्नुहोस् कि प्रभु जब म बोलौँ तपाईँको वचनबाट बोलौँ, जब म बोलौँ ख्रिस्ट तपाईँ मेरो शरीरमा भएर बोल्नुहोस्। आज यत्रो मान्छेले, यत्रो दिदी बहिनीहरूले मण्डलीमा अत्यन्त परिश्रम, यति साह्रो परिश्रम गर्दैछ। परिश्रम भनेको के हो थाहा छ? पसिना बग्छ मेरा प्रियहरू, पसिना बग्छ। तपाईँको सेवकाईमा कतिको पसिना बग्दैछ कि तपाईँ सेवकाईको हृदयमा तयार हुँदै हुनुहुन्छ भने नि अब तपाईँ मेहनत गर्नुहोस्। चिन्दै नचिन्ने मण्डलीहरूमा पनि हामी भाँडा माझेर आएको हो। सुन्नुहोस्, तपाईँले भन्नुहोला, तपाईँले यहाँ म वचन प्रचार गर्दैछु, कोट सोट लगाएर राम्रो ह्यान्डसम बनेर प्रचार गर्दैछु भनेर टोयलेट सफा गरेर आएको मै हो। जुठो भाँडा दिदीबहिनीहरूको सेवा र सङ्गतिमा दिदीबहिनीभित्र सङ्गति गर्दैछ, हामी उनीहरूले खाएको जुठो भाँडा हामीले नै माझेको। सुन्नुहोस्, हामीले नै माझेको। कालो कालो भाँडाहरू धसी धसीकन टल्काउने हामी नै हो। सुन्नुहोस्, त्यही कारणले गर्दाखेरि नि हाम्रो सेवकाईहरू कस्तो हुँदैछ, ऊर्जाशील हुँदैछ कि तपाईँलाई देखेर पछ्याउने व्यक्ति कस्तो बन्दैछ। धेरैचोटि कस्तो मन दुख्छ हामीलाई। अनि यो समयहरूमा नि कस्तो प्रभुलाई धन्यवाद दिइरहेको छु, किन यत्रो प्रचार गरेँ, आफ्नो जीवनै दिएर प्रचार गर्दैछु, मान्छेहरू वचनमा किन परिपक्व नभएको होला। कहिले कहिले कस्तो मन दुख्छ। अनि प्रभुमा रुन्छु र प्रभुलाई भन्छु, प्रभु यति साह्रो दुःख गर्दैछु वचनमा, मान्छे किन परिपक्व भएनन्? यति छँदाखेरि त परिपक्व छैनन् भनेपछि हजारौँमा झन् कसरी परिपक्व बनाउने, कसरी परिपक्व बनाउने, कसरी जागृति लिएर आउने। मेरा दिदी, मेरा आमाहरूलाई तपाईँको प्रार्थनामा तपाईँ फर्काउनुहोस्, तपाईँको उपवासमा तपाईँ फर्काउनुहोस्, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको घरको लागि प्रार्थना गर्नुहोस्, तपाईँको नमिलेको कुराहरूको लागि तपाईँले प्रार्थना गर्नुहोस्। यहाँ यति मान्छेहरू छ, यति महिलाहरू रहेछ। मैले स्टडी गर्दै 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 गरेको खालि मण्डलीमा मात्रै स्त्री महिला आमाहरू अगाडि बढेको होइन रहेछ। पहिला पहिला प्रारम्भिक सुरुको मण्डलीमा पनि स्त्रीहरू एक नम्बरमा रहेछ सहयोग गर्नको लागि,
आमेन।
आमेन।
एक नम्बरमा रहेछ।
आमेन।
सेवकाईमा अगाडि नै आएर सहयोग गर्ने, सपोर्ट गर्ने धेरै मान्छेहरू छ। रोमी 1को तपाईँले 16:1-15 तपाईँले पाउनुभयो, त्यहाँ खालि सेवकाईमा पावलले महिलाहरूलाई उचालेको। प्रेरित 9:36-39 तपाईँले के पाउनुहुन्छ भने त्यहाँ तबिता अनि डोर्कास भन्ने एउटा केटी छ। उसले के गर्दैछ भन्दाखेरि नि उसले मण्डलीमा आएको विधवाहरूलाई, एकल आमाहरूलाई उसले लुगा सिलाएर दिँदैछ। सुन्नुहोस् है, लुगा सिलाएर दिँदैछ। उसले लुगा सिलाएर बेच्छ अनि कमाएको पैसा चाहिँ नहुने मान्छेहरूलाई लगेर उसले दिँदैछ। ल हेर्नुहोस् कस्तो राम्रो सेवकाई गर्दैछ। प्रेरित 9:36-39 तबिता अनि डोर्कास। यदि तपाईँको मनमा हृदयमा परमेश्वर बोल्नुभयो भने मलाई तपाईँले सोध्नु पर्दैन कसैलाई दिउँ भन्नको लागि। कसैलाई गाह्रो साङ्लो पर्दैछ तपाईँले मलाई सोध्नु पर्दैन, तर त्यो मान्छे प्रभुमा कस्तो छ यो चाहिँ तपाईँले हेर्नुपर्छ। धेरैचोटि दिदीबहिनीहरू हामी भावनामा डुबेको कारणले गर्दाखेरि हामी धेरैचोटि हामीलाई कसैले लात हानेको छ, कसैले हामीलाई नराम्रो गरेको छ, हामी के भन्छौँ भन्दाखेरि म त प्रभुमा भएर गरेको हो, प्रभुमा भएर गरेको हो। अनि त्यो ब्याक टु ब्याक त्यो फल हामीले देख्न नपाउँदाखेरि मनहरू कस्तो कुचिँदो रहेछ क्या।
त्यो भाँडो पुरानो पुरानो भाँडोहरूलाई त्यो कवाडी दिने बेलामा त्यो सिल्भरको भाँडो के के भाँडो कस्तो कुच्याउँछ नि, त्यो बेला चर्को तालले हाम्रो हृदय कुच्चिँदो रहेछ। अनि यही कुचेको हृदयबाट प्रभु तपाईँलाई धन्यवाद।
Yes.
त्यो फल नफलेर के भयो त? मैले तपाईँको लागि गरेको हो।
Yes, amen.
फल फलाउनु र नफल्नु मलाई त्यसमा समस्या भएन, तर दुख्न दुख्छ, ठिक छ, तपाईँलाई धन्यवाद। तर प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, मैले त्यो मानिसको लागि मैले तपाईँलाई बिचमा राखेर गरेको हो।
Yes, amen.
मैले त्यो मान्छेलाई गर्दाखेरि मैले बिचमा राखेर गरेको, अब तपाईँको हातमा छ, यसको फल तपाईँले अवश्य पनि दिनुहुन्छ। अनि प्रेरित 21 अध्यायको 9 पदमा तपाईँले यहाँ स्त्रीहरूलाई देख्नुहुन्छ भने अगमबाणी बोल्ने 4जना अविवाहित छोरीहरूलाई देख्नुहुन्छ। अगमबाणी बोल्ने 4 छोरीहरू। सुन्नुहोस्, पहिला पहिला तपाईँ प्रभुमा भएर अगमबाणी बोल्नुहुन्थ्यो, प्रभुको कुरा देख्नुहुन्थ्यो होला। सुन्नुहोस् है, प्रभुको कुरालाई सुन्नुहुन्थ्यो होला, कतिचोटि प्रभुलाई ध्यान दिनुहुन्थ्यो होला, समय दिनुहुन्थ्यो होला, कस्तो कस्तो तपाईँको आत्मिक जीवन कस्तो खतरनाक भइसकेको थियो होला। तर तपाईँको आत्मिक जीवन अब कहाँनिर छ? सुन्नुहोस्, कतै तपाईँको आत्मिक जीवन परिस्थितिले एक्सचेन्ज गरिदियो कि, कतै आर्थिक अवस्थाले एक्सचेन्ज गरिदियो कि, कतै केही रमाइलो कुराले तपाईँको आत्मिक जीवनमा चियामा चिनी हालेर घोलेको जस्तो मिक्स गरिदियो कि? तपाईँले याद गर्नुहोस्, म मेरो आत्मिक जीवनमा कहाँ पुग्दैछु? सबै स्त्रीहरूले यति राम्रो काम गर्दैछ। फिलिपी 4:2 अनि 3 पदमा, फिलिपी 4:2 अनि 3 पदमा युदिया र सुन्तुखे आदि महिलाले चाहिँ के गर्छ नि, मण्डलीमा साह्रो प्रकारले परिश्रम गर्दैछ मण्डलीलाई बनाउनको निम्ति। दिदीबहिनी, आमाहरू, तपाईँहरू, हामी दाजुभाइ दाजुभाइ मात्रै भन्ने होइन, तपाईँ पनि मण्डलीको खम्बा हो। तपाईँले पनि मान्छेलाई दोहोऱ्याएर ल्याउन सक्नुहुन्छ, तपाईँले मण्डलीमा बसेर प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँले नि मण्डलीको काममा तपाईँ सहयोग गर्न सक्नुहुन्छ, तपाईँले मण्डलीको एउटा भागीदार बन्न सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई देख्नुहुन्छ अनि प्रभुले आशिष दिने हो। कहिले पनि मान्छेले देखेन, मान्छेले गरेन, मान्छेले भनेन, अगाडि बढाएन भन्ने कहिले पनि नभन्नुहोस्। मलाई पनि कसैले अगाडि बढाएर म यहाँसम्म आएको होइन। सुन्नुहोस्, म प्रभुको उपस्थितिलाई खोज्दा खोज्दा, प्रभुको अनुहारलाई खोज्दा खोज्दा, प्रभुमा तयार हुँदा हुँदा, अब तपाईँले मलाई हेर्नुहोस् त, म प्रभुलाई खोज्दा खोज्दा, प्रभुको उपस्थितिमा बस्दा बस्दा, प्रार्थना गर्दा गर्दा मलाई प्रभुको उपस्थितिले ढक्कालेर अगाडि पुऱ्याएको हो।
Amen.
तपाईँको जीवनमा यही हुनुपर्छ मेरा प्रियहरू।
Amen.
तपाईँ अगाडि बढ्न सकिरहनु भएको छैन भने नि तपाईँ प्रभुको उपस्थितिमा बस्नुहोस्, आफूलाई परिपक्व बनाउनुहोस् र प्रभु आफैले ढकालेर तपाईँलाई अगाडि पुर्याउनुहुन्छ। हालेलुया, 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 हालेलुया। मण्डलीलाई स्थापना गर्न, मण्डलीलाई स्थापना पवित्र आत्माको काम र स्त्रीहरू। जब पेन्तिकोसको दिन आयो नि, फेरि 2 अध्यायको 9 देखि 16 सम्म, अब तपाईँले यहाँ हेर्नुहोस् होइन, यहाँ फेरि 2:9 देखि 16 सम्म यहाँ के भएको छ भन्दाखेरि म अन्तिम अन्तिम अवस्थामा आउँछु। यहाँ के भएको छ भन्दाखेरि फेरि जब पवित्र आत्मा पेन्तिकोसको दिनमा आउनुभयो, धेरैजना स्त्रीहरूले पहिलो पटक पवित्र आत्माको महसुस गर्न पाए। हालेलुया, हालेलुया। बुझ्नुहोस् है, पहिलो पटक के हुँदैछ भन्दाखेरि 120 जना मध्ये कतिजना स्त्रीहरूले पहिलो पटक पवित्र आत्मालाई महसुस गर्न पाए। मेरा प्रियहरू, तपाईँले आजसम्म पवित्र आत्मालाई महसुस गर्नु भएको छ कि छैन? एकचोटि महसुस गरेर फेरि तपाईँ पछाडि पढ्दै हुनुहुन्छ भने तपाईँ फर्केर आउनुहोस् र प्रभुलाई भन्नुहोस्, म फेरि पनि पवित्र आत्माको लागि महसुस गर्न चाहन्छु, म फेरि पनि पवित्र आत्माको आवाजलाई म सुन्न चाहन्छु, म फेरि पनि परमेश्वरको दर्शनलाई मेरो जीवनमा देख्न चाहन्छु। धेरै स्त्रीहरूले पवित्र आत्मालाई पाए, पवित्र आत्मालाई पाए, पवित्र आत्मालाई पाए। पवित्र आत्मालाई पाएको व्यक्ति, स्त्रीहरू, आमाहरू, पवित्र आत्मालाई पाएका मान्छेहरू एकदमै आत्मा संयमी बन्छन्। आत्मा संयमी। तपाईँ पवित्र आत्मालाई पाउनुभएका व्यक्तिहरू कहिले पनि पवित्र आत्मालाई चित्त दुखाउने काम नगर्नुहोस्। कहिले पनि पवित्र आत्मालाई खुम्चाउने काम नगर्नुहोस्। पवित्र आत्माको आगोलाई तपाईँको जीवनमा निभाउने काम नगर्नुहोस्। स्त्रीहरूलाई पहिलोपल्ट पवित्र आत्माको छुवाएको महसुस उनीहरूले गरे, यति साह्रो गरे, यस्तो साह्रो गरे। मेरो आमा, मेरो दिदीबहिनी, सम्पूर्ण तपाईँले अब तपाईँको परिवारमा पवित्र आत्मालाई लिएर जानुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। पवित्र आत्मालाई जब तपाईँले आफ्नो घरमा लिएर जानुहुन्छ नि, परिवर्तन नभएको कुरा पनि परिवर्तन हुन्छ। परिवर्तन नभएको घरमा कलह झगडा छ, कोही ठासठुस गरे मिल्ने मिल्दैन नि, पवित्र आत्मालाई तपाईँले ठाउँ दिनुहोस्, पवित्र आत्मालाई खोज्नुहोस्, पवित्र आत्मासँग घोडा टेक्नुहोस्, पवित्र आत्मालाई भन्नुहोस् कि पवित्र आत्मा तपाईँ यो घरमा आउनुहोस्, मेरो श्रीमानको जीवनमा आउनुहोस्, मेरो जीवनमा आउनुहोस्, मेरो मण्डलीमा आउनुहोस्, मेरो कामहरूमा आउनुहोस्। तपाईँको काम कमाइमा, कतिजनाको काम कमाइमा पनि पवित्र आत्मा हुनुहुन्न। तपाईँ अहिलेदेखि नै भन्नुपर्छ। जहिले तपाईँलाई हुँदै भएन, हुँदै भएन, के हो के हो जस्तो लाग्छ नि, तपाईँले पवित्र आत्मालाई बोलाउनुहोस्। पवित्र आत्मा, म तपाईँलाई स्वागत गर्छु मेरो घरमा। तपाईँ शान्तिको राजा हुनुहुन्छ, तपाईँ शान्ति लिएर आउनुहोस् मेरो घरमा। तपाईँ भन्नुहोस् त, तपाईँलाई त्यो घरमा सियो झर्छ नि, सियो झरेर हामी कहिले पनि थाहा पाउँदैन क्या, त्यो कहाँ झऱ्यो भने कहिले कहिले देख्न नि पाउँदैन। त्यो झऱ्यो भने नि जब शान्तिको आत्मा तपाईँ घरमा आउँछ नि, सियो झर्छ नि, त्यो सियोको आवाज पनि तपाईँले थाहा पाउँछ।
आमेन।
त्यस्तो शान्तिको आत्मा हुनुहुन्छ। त्यही कारणले आमा, दिदीबहिनी, दाजुभाइहरू, तपाईँको श्रीमान अब काममा व्यस्त होला होइन, समस्या विभिन्न थरीको कुरा होला, तपाईँले बेलुका बेलुका सङ्गति गर्ने काम गर्नुहोस्, सङ्गति गर्ने काम गर्नुहोस्। तपाईँलाई मनमा तिर्खा लाग्छ भने तपाईँले 10 मिनट भए पनि हामी सङ्गति गरौँ, एउटा भजन गाउँ, एउटा कोरस गाउँ, 2 मिनट हामी आराधना गरौँ, 2 मिनट वचन पढौँ, त्यसपछि प्रार्थना गरौँ र आफ्नो ठाउँ गएर सुतौँ। आजदेखि थाल्नुहोस्, थाल्नुहोस्, थाल्नुहोस् यो कुरा। जब तपाईँले थाल्नुहुन्छ नि आमा, तपाईँको घरमा शान्ति आउँछ, तपाईँको घरमा छुटकारा आउँछ।
आमेन।
हामी मण्डलीको सेवकाईमा मात्रै भर नपरौँ, मण्डलीको सङ्गतिमा मात्रै भर नपरौँ। तपाईँ एक्लै हुनुहुन्छ, एक्लै ठिक छ, बाइबल लिनुहोस्, भजन लिनुहोस् र पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा आउनुहोस्, तपाईँ र म मिलेर अब हामी के गरौँ, सङ्गति गरौँ।
आमेन।
एक्लै हुनुहुन्छ भने पनि भन्नुहोस्। तपाईँ जब तपाईँले एक्लै गर्नुहुन्छ नि, माथिबाट परमेश्वरले तपाईँको परिश्रमलाई हेर्नुहुन्छ,
आमेन।
माथिबाट परमेश्वर तपाईँलाई हेर्नुहुन्छ। हेर्नुहोस् है, अन्तिम एउटा हामी भनेर अन्तिम गर्छौँ। मण्डलीमा वा घरेलु मण्डलीहरूमा कसको बढी सक्रियता रहेछ बाइबलमा पनि थाहा छ। घरेलु मण्डलीहरूमा सुन्नुहोस् त, घरेलु मण्डलीहरूमा नि स्त्रीको बढी सक्रियता रहेछ। प्रेरित 16 अध्यायको 13-14 पढौँ। कसैले फिलेमोन 1:2 पद पनि निकालेर राख्नुहोस्, कसैले पहिलो कोरिन्थी 1:11 पदलाई पनि निकालेर राख्नुहोस्। हामी अन्तिम गर्छौँ। 16:13 र 14 पढिदिनुहोस् त फेरि, फटाफट उठेर पढिदिइहाल्नुहोस् न।
प्रेरित 16को।
13 देखि 14, 13 र 14 पद।
अब साबात सहरको ढोकाबाट बाहिर नदी किनारामा गयौँ, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भनी हामीले अनुमान लगाएका थियौँ। र त्यहाँ हामी बस्यौँ र जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ।
आमेन।
आमेन।
ल ल यहाँ सुन्नुहोस् है, 13 र 14 पावल चाहिँ के छ, फिलिपीमा गइरहेको छ। फिलिपीमा जाने बेलामा चाहिँ पावलले के भन्छ नि, उसँग भएको दुई चारजना मान्छेलाई लिएर आएको छ। आऊ तिमी हामी बसेर नि के गरौँ भन्दाखेरि खोलाको किनार कतातिर छ कि शान्तमय ठाउँ, आऊ हामी परमेश्वरसँग समय बिताउँ। हेर्नुहोस् है, पावलले के भन्छ सुन्नुहोस् है मेरो दिदीबहिनीहरू, धेरैजनाको जीवनमा अस्थिर छ नि, एकदमै तपाईँ अस्थिर, खालि तपाईँलाई दुःख लाग्छ, कष्ट लाग्छ, आँसु झर्छ, चित्त दुख्छ, तपाईँले परमेश्वरसँग समय बिताउनु छोडेको छ। यहाँ सुन्नुहोस्, यहाँ पावलले के भन्दैछ? पावलले के भन्दैछ नि, आऊ, उसले दुई चारजना लिएर चाहिँ आऊ हामी परमेश्वरसँग समय बिताउँ। उसले भनेको छैन आऊ हामी शक्तिको लागि प्रार्थना गरौँ, आऊ हामी आशिषको लागि प्रार्थना गरौँ, आऊ अब हामी कसैलाई निको बनाउनु पर्छ त्यो मान्छेको लागि प्रार्थना। उसले भनेको छैन। उसले के भन्दैछ भने हामी परमेश्वरसँग केही समय बिताउँ न, केही समय बिताउँ। चिनेको पनि छैन, जानेको पनि छैन, खल्तीमा पैसा पनि छैन, केही पनि छैन, टक्क गयो अनि गएर खोलाको छेउमा बसेर परमेश्वरलाई प्रार्थना गर्दैछ, उनीहरू भजन कोरस गीतहरू गाउँदैछ। अनि यो लिडियाले के गर्दैछ भन्दाखेरि उसले सुन्यो, ओहो को मान्छेहरू उनीहरू, को मान्छे यो लिडिया नि, यो लिडिया साह्रै धनी केटी, सुन्नुहोस् है, साह्रै धनी केटी। पावललाई देख्यो अनि पावललाई भन्यो, ओहो तपाईँहरू त यस्तो मान्छे रहेछ, के गर्दै हुनुहुन्छ, हामीलाई नि अलिकति बताउनुहोस् न। परमेश्वरको बस्दा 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 उसले सुसमाचारलाई प्रचार गर्यो। अनि लिडियाले थाहा पाए, अनि लिडियाले थाहा पाएपछि के भने, होइन तपाईँ हाम्रै घरमा जाउँ, म तपाईँलाई स्वागत गर्छु। खाना दियो, लाउन दियो, सम्पूर्ण कुरा दियो, सेवाकाईमा पैसा दियो। युरोपमा सबैभन्दा पहिलोचोटि स्वीकार गर्ने यही लिडिया भयो। ले हेर्नुहोस्, युरोपको पास्टर पनि भन्छ यसलाई। पहिलोचोटि युरोपको ढोका खोल्ने को भयो भन्दाखेरि नि लिडिया भयो। तपाईँले आफ्नो जीवनमा परमेश्वरको दास, परमेश्वरको छोराछोरीहरूलाई कतिको स्वागत गर्दै हुनुहुन्छ, आफ्नो जीवनमा वचनमा कतिको स्वागत गर्दै हुनुहुन्छ थाहा छ? यो लिडियाले एकजनाको कारणले उसको घर, उसको परिवार, उसको सहर, उसको ठाउँ, उसको सबै कुरा, यो धनी मान्छे परमेश्वरमा समय बिताएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि परमेश्वरले लिडियासँग भेट गराइदिनु भयो। उसलाई बस्न खान कुनै कुराको अप्ठ्यारो परेन। ल हेर्नुहोस्, उसले सेवकाईमा यति साह्रो सहयोग गर्यो पावललाई। पावललाई यति, तपाईँ कहाँ जानुहुन्छ, हामी तपाईँलाई सहयोग गर्छौँ, हामी तपाईँलाई सहायता गर्छौँ, तपाईँलाई कहाँ कसरी सुसमाचार प्रचार गर्ने, के दिउँ तपाईँलाई, हामी सहायता गर्छौँ। धनी लिडियाले के गर्न थाल्यो भन्दाखेरि सुसमाचार प्रचार गर्ने पावललाई हेल्प गर्न थाल्यो। ले हेर्नुहोस्, अनि फिलेमोनको पुस्तकमा पनि अफिया कलसीको मण्डलीको स्थापना गर्ने, हेर्नुहोस् फिलेमोनको पुस्तकमा कलसीको मण्डली स्थापना गर्ने एउटा सहकर्मी छ, त्यो केटीको नाम के हो भन्दाखेरि अफिया। ले हेर्नु, मण्डलीलाई स्थापना गर्ने, मण्डली बनाउने, मण्डलीलाई निर्माण गर्ने। पावलले सम्झिरहेछ, पुरा स्त्रीहरूलाई सम्झिरहेछ। पहिलो कोरिन्थी एघारको के अरे पहिलो कोरिन्थी 1:11 पनि यहाँ एउटा वचन छ। अनि त्यो वचन के भन्छ, किनकि मेरा भाइ हो तिमीहरूमा झगडा छ भन्ने कुरा कोएलका परिवारहरूले मलाई खबर दिएको छ। यो कोएल भने को भन्दाखेरि यो पनि स्त्री नै हो। ले हेर्नुहोस्, बाइबलमा स्त्रीहरू कस्तो मजाले यति साह्रो अगाडि बढाउँदै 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 यति साह्रो कामहरू गर्दैछ। प्रिस्किला अस्किलाहरूले रोमीको पुस्तकमा रोमी 12:3 अनि 4 उनीहरूले सेवकाई गर्दैछन्। अनि शिक्षकको रूपमा पनि बाइबल सिकाउनको निम्ति शिक्षकको रूपमा पनि महिला नै अगाडि सरेको छ, महिला नै अगाडि बढेको छ। ले हेर्नुहोस्, धेरैजना प्रिस्किला, पिस्का भन्छ पुरानो उसमा, पुरानो बाइबलमा चाहिँ प्रिस्किला लेखेको छ होला, तर नयाँमा चाहिँ पिस्का भन्ने लेखेको छ। ले हेर्नुहोस् कस्तो राम्रो, खालि दिदी बहिनी दिदी बहिनी दिदी बहिनीहरूलाई एकदमै सुसमाचारमा प्रयोग गरेको छ, सुसमाचारको काममा परिश्रम गरेको छ। मेरा प्रियहरू, मेरो आमा, मेरो दिदीबहिनी दाजुभाइहरू, तपाईँ यो मण्डलीमा हुनुहुन्छ, तपाईँले आफैले आफूलाई सोध्नुहोस् कि म प्रभुको काम कसरी गर्दैछु, म प्रभुको काम कसरी गर्दैछु। सुन्नुहोस् है, तपाईँ आफैले आफूलाई सोध्नुपर्छ, म प्रभुमा कस्तो छु? यत्रो वर्ष भइसके मैले प्रभुलाई पाएको, के मैले परिपक्वताको जीवनलाई जिउँदैछु? सुन्नुहोस्, सुन्नुहोस्, आफूले आफूलाई ध्यान दिनुहोस्। आजसम्म तपाईँको घरमा परिवर्तन छैन भने नि तपाईँलाई म भन्न चाहन्छु, तपाईँले आफूले आफूलाई परिवर्तन नगरेको कारणले तपाईँको घरको मान्छेले तपाईँलाई नपत्याएको हो। तपाईँले आफूले आफूलाई प्रभुमा नराखेको कारणले गर्दाखेरि तपाईँलाई तपाईँको श्रीमानले नपत्याएको होला, श्रीमतीले नपत्याएको होला। एकचोटि आफैले आफूलाई प्रभुमा राख्नुहोस् र प्रभुमा राखेर भन्नुहोस्, आजदेखि म परिपक्वताको जीवन जिउन चाहन्छु। म आजदेखि प्रभुको सेवामा परिश्रम गर्ने स्त्री अनि पुरुष अनि भाइ अनि छोराछोरी बन्न चाहन्छु। म प्रभुको काम गर्न चाहन्छु। म प्रभुलाई लत्याउँदिनँ। म टोयलेट मात्रै सफा गरेँ भने नि म ठान्छु कि मैले प्रभुको काम गरेको, मैले प्रभुको काम गरेको, मैले प्रभुको काम गरेको। तपाईँले यही कुरा तपाईँको मनमा हृदयमा आउनुपर्छ मेरा प्रियहरू। यदि तपाईँको मनमा हृदयमा यो कुराहरू आएन भने नि हामीलाई एउटा सेवकाई त अफिस गएको जस्तै मात्रै लाग्ने हो। त्यही कारणले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ प्रभुलाई कसरी चिन्ने र कसरी परिपक्वतामा आउने, जागृति मण्डलीमा कसरी लिएर आउने, तपाईँले आफ्नो जीवनमा जागृति लिएर आउनुहोस्, वरिपरि जागृति आउँछ। तपाईँले आफ्नो जीवनमा आशिष ल्याउने काम गर्नुहोस्, वरिपरि आशिष आउँछ। पवित्र आत्मालाई आफ्नो जीवनमा राख्ने काम गर्नुहोस्, वरिपरि पवित्र आत्माले काम गर्नलाई सुरुवात गर्छ। हालेलुया, हालेलुया, हालेलुया। हामी एकछिन घोडा टेकौँ मेरा प्रियहरू, हामी घोडा टेकौँ। हाम्रो मेसन टेबललाई गुरुआमाले तयारी गरिदिनुहोस्। हामी सबैजना घोडा टेकौँ यो समय। हामी यो।